यो बीचको समयमा फेरि पनि राजनीतिक प्रशिक्षण कार्यक्रमकै दौरानमा बाँकी रहेको नयाँ सेसन हामी 1998 मंगोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको मिति, महाधिवेशन सम्पन्न भइसके पश्चात महाधिवेशनले पास गरेको नीति कार्यक्रम र महाधिवेशन सम्पन्न गरेर उहाँले सम्बोधन गर्नको निमित्त भारतको विभिन्न स्थानमा पुग्नुभएको र त्यहाँको मेयरबाट नागरिक अभिनन्दन प्राप्त गरेको ठाउँसम्म हामी पुगेका छौँ भने अब दोस्रो दिनको दोस्रो सेसनमा त्यहाँदेखि अगाडिको सङ्गठनले त्यस पछाडि के कामहरू गर्यो भन्ने विषयमा हामी त्यो विषयमा जानकारी लिनेछौँ। र सन् 1999मा मंगोल नेसनल अर्गनाइजेसनले सन् 1998मा सङ्गठनको पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि मामा डाक्टर गोपाल गुरुङज्यू नेपाल र भारतमा मूलवासीहरूको मानवाधिकार हनन विषयमा त्यहाँ गएर पिछडा वर्गको निमन्त्रणामा भारतको बल्लारपुर, महाराष्ट्र, बम्बईमा पुगेर सम्बोधन गरिसक्नु भएपछि सन् 1999 2056 सालमा भएको निर्वाचनमा पनि मंगोल नेसनल अर्गनाइजेसनले उक्त निर्वाचनमा पनि सहभागिता जनाएको थियो र उक्त निर्वाचनमा महामहिम डाक्टर गोपाल गुरुङज्यूले इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिनुभएको अवस्था थियो र उक्त 2056 साल सन् 1999मा भएको निर्वाचनको समयसम्म आइपुग्दै गर्ने क्रममा पनि महामहिम डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दर्ता नदिइसकेको कारणले गर्दाखेरि दलीय हैसियत कायम गरेर भन्दा पनि दलको प्रतिनिधित्व गर्दै स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएर आफ्नो दलको एजेन्डाहरू, आफ्नो दलको उद्देश्यहरू अगाडि जनताको बिचमा लगेर राख्नुपर्ने अवस्था थियो। र 2056 सालमा भएको निर्वाचनमा पनि महामहिम डाक्टर गोपाल गुरुङज्यूले निर्वाचन आयोगले एमएनओ प्रति गरिराखेको जुन एमएनओलाई निर्वाचन आयोगले साम्प्रदायिकता ठहरिने उद्घोष गर्दै दर्ता नदिइराखेको त्यो समयमा निर्वाचन लड्न छाडेर निर्वाचन आयोगसँग लडेर होइन, अब निर्वाचनको मैदानमा गएर निर्वाचनको क्रममा भेटेको मतदाताहरू, निर्वाचनको क्रममा सोध्न आउने पत्रकारहरू, मिडियाहरूलाई पनि यो विषयमा जानकारी गर्दै साम्प्रदायिकताको असली परिभाषा यस्तो हुन्छ र खास साम्प्रदायिकता चाहिँ मैले होइन, निर्वाचन आयोगले म र मंगोल नेसनल अर्गनाइजेसनमाथि गरिराखेको छ भनेर त्यो विषयमा चिरफार गर्ने एउटा अवसरको रूपमा त्यसलाई सदुपयोग गर्दै पनि निर्वाचनको मैदानमा घुमिराख्नु भएको थियो। र 2056 सालमा भएको निर्वाचनमा महामहिम डाक्टर गोपाल गुरुङज्यूले इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 बाट उहाँले उम्मेदवारी दिइसक्नु भए पछाडि त्यति बेला त्यहाँको स्थानीय पत्रपत्रिकाहरूले, त्यहाँको स्थानीय रेडियोहरूले, पत्रकारहरूले सोधेर मंगोल नेसनल अर्गनाइजेसनले दर्ता नपाउनुको कारण, निर्वाचन आयोगले दर्ता नदिनुको कारणको विषयमा चाहिँ प्रकाश पार्ने एउटा मौका, त्यो अवसर प्राप्त गर्नुभएको थियो भने निर्वाचन आयोगले एकोहोरो विश्लेषण गरेर एमएनओलाई जुन हिसाबले साम्प्रदायिकताको पगरी दिने काम गरेको थियो, साम्प्रदायिकताको असली परिभाषा दिएर साम्प्रदायिकता भनेको चाहिँ के हो भन्ने विषयमा प्रकाश पार्ने अवसर पाउनुभएको थियो र सो अवसरलाई प्रयोग गर्दै महामहिम डाक्टर गोपाल गुरुङज्यूले सन् 1999 2056 सालमा तपाईँहरू बोल्नुभयो भने चाहिँ म सुनेर बस्छु त्यसो भए। यो त हिजो दुम्सीले हल्ला गर्छ भने जस्तै भइहाल्यो, भात खान नपाएपछि हल्ला गरेको जस्तो भयो। केही क्षणमा भात पाक्छ, हामी फेरि तर्फ लाग्नेछौँ। यस कारणले गर्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङज्यूले सन् 1999 2056 सालमा सम्पन्न भएको निर्वाचनमा इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 बाट उहाँले मनोनयन दर्ता गर्नुभएको थियो र सो समयमा इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट दिलीप कुमार राईले 496 मत पाउनुभएको थियो। त्यसै गरी इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट वीरबहादुर राईले 693 मत पाउनुभएको थियो। यसै गरी इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 बाट डाक्टर गोपाल गुरुङज्यूले 2321 भोट पाउनुभएको थियो। अब अलिकति अगाडि है, करिब करिब तपाईँ हामी अहिले बोलेको भन्दा आधी घन्टा अगाडिको कुरा सम्झिनुहोस् त। 2054 सालमा भएको निर्वाचन, 2049 सालमा भएको स्थानीय तहको निर्वाचनमा इलाम जिल्लाको दुईवटा गाविस माई मजुवा र माधवपूर्ण सेटसहित 2049 सालमा 57 सिट, 2054 सालमा 123 सिट विजय हासिल गरेको एमएनओ।
2051 सालमा भएको मध्यावधि निर्वाचनमा 3400 भोट प्लस पाएको निर्वाचन क्षेत्रहरू, 2300 प्लस भोट पाएको निर्वाचन क्षेत्र, 1600 प्लस भोट पाएको निर्वाचन क्षेत्रहरूमा चाहिँ 2056 सालमा आइपुग्दा चाहिँ हेर्नुहोस् त मत घटेर के भएको छ त्यहाँ। त्यति बेला चाहिँ सबै एमएनओलाई मन नपराउनेहरू, मामला डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतादेखि तर्सिने शासकहरू सबैको षड्यन्त्रबाट, सबैको चलखेलबाट एमएनओमा भएका त्यति बेलाका कार्यकर्ताहरूलाई प्रलोभन दिएर, धाक धम्की दिएर, तर्साएर, डराएर, विभिन्न किसिमको चाहिँ लालचहरू देखाएर सङ्गठनबाट कार्यकर्ताहरू सबै सारक स्वरूप पारिदिने काम गरिसकेको अवस्था थियो। यस कारणले गर्दाखेरि 2051, 49, 54 र 56को मतलाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि 56मा आइपुग्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ टाकटुक बनाएर निखार्ने गरेर मुलुकमा षड्यन्त्र भइसकेको थियो। यस कारणले गर्दाखेरि मामला डाक्टर गोपाल गुरुङज्यूले अनिकालमा पनि बचेको भाइहरू हो भनेर कसलाई भन्नुभयो त भन्दा वीरेन लामा गुरुङ, मानबहादुर राई सिंगापुरेलाई बताउनु भयो। त्योभन्दा अगावै काम नलाग्नेहरू चाहिँ के भयो त भन्दा 49मा थिए, 54मा थिए, 51मा थिए, ती मान्छेहरू चाहिँ आफ्नो स्वार्थसहित थोरै पद र पैसा पाइन्छ कि भन्ने लालचसहित सङ्गठनमा सक्रिय भएको कारणले र त्यति बेलाको मुलुकमा रहिराखेको विभिन्न किसिमको राजनैतिक द्वन्द्वबाट टाउको जोगाउनको निमित्त एमएनओमा आइपुगेको मान्छेहरू भएको कारणले उनीहरू सबैजनाले सङ्गठन छाडेर चाहिँ सङ्गठन टाटो छोडेर हिँड्ने अवस्था बनिसकेको थियो। तर त्यस्तो समयमा पनि कसैको प्रलोभनमा पनि नपरिकन, कसैको लालचमा पनि नपरिकन, निस्वार्थ भावनाले कुनै पदको चाहिँ लोभ लालसा नराखिकन निरन्तर योगदान दिँदै आउनु भएको कारणले गर्दाखेरि महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले त्यो 56 सालमा आइपुग्दा पनि उहाँहरू निरन्तर सङ्गठनमा लागिराख्नु भएको थियो। सक्रिय रूपमा यसको विषयमा चासो राख्नुहुन्थ्यो, यसको विषयमा चिन्ता राख्नुहुन्थ्यो। महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको निर्देशन चाहिँ उहाँहरूले जस्ताको तस्तै पालना गरेर चाहिँ अगाडि बढ्नेहरूमा चाहिँ त्यति बेला वीरेन लामा गुरुङ, मानबहादुर राई सिंगापुरे हुनुहुँदो रहेछ। यस कारणले गर्दाखेरि महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अनिकालमा काम लागेको मान्छे चाहिँ उनीहरू हो, उनीहरूलाई चाहिँ बिर्सिनु हुँदैन भन्नुभएको कारणले गर्दाखेरि पनि हामीले अस्ति इलामको सन्दकपुरमा मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण गरेर उहाँको शालिग उभ्याएर अनावरण गरेर त्यो ऐतिहासिक कार्य चाहिँ हामीले सम्पन्न गराउन सफल भयौँ। किनकि 56 सालमा आइपुग्दै गर्दाखेरि हेर्नुहोस् त, सङ्गठन निखार्न खोज्दा, सिद्धाउन खोज्दा महामन्त्री डाक्टर गोपाल गुरुङज्यू 58देखि त भूमिगत हुनु परेको अवस्था थियो। त्यति बेला सङ्गठन देशभरिबाट सोरसार पारेर चाहिँ सिद्धाउन खोजिराखेको थियो। त्यस्तो परिस्थितिमा पनि वीरेन लामा गुरुङज्यूले अर्काको घर भाडामा लिएर सञ्चालन गरेको होटलको त्यही घरको छतमा चाहिँ सङ्गठनको बोर्ड झन्डा राखेर एमएनओलाई जीवन्त तुल्याउने ऐतिहासिक कार्य चाहिँ उहाँले गर्नुभएको अवस्था थियो। यस कारणले गर्दाखेरि 2056 सालको निर्वाचनमा इलाम निर्वाचन क्षेत्र नम्बर 1बाट दिलीप कुमार राई ज्यूले 496, त्यसै गरी 2बाट वीरबहादुर राईज्यूले 693 र इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 3बाट महामन्त्री डाक्टर गोपाल गुरुङज्यूले 2321 भोट प्राप्त गर्नुभएको थियो भने जिल्ला सभा जिल्ला झापाबाट झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवार थिएन, 2बाट विजय साम्सुवाङले 361 मत, त्यसै गरी झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 3बाट शान्तिलाल धिमालज्यूले 1098 मत प्राप्त गर्नुभएको थियो भने झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4मा पनि त्यति बेला सङ्गठनको तर्फबाट उम्मेदवार थिएन। र यो तल चाहिँ यो प्रमाणको रूपमा चाहिँ the rise of ethnic politics in Nepal भन्ने पुस्तकमा राखेको प्रमाणमा मैले राखेको छु। यहाँनिर 1999को निर्वाचनमा एमएनओले उठाएको उम्मेदवारहरू त्यति बेला पनि दलीय हैसियत कायम भएको थिएन, एमएनओको तर्फबाट स्वतन्त्र उम्मेदवार उठ्नु परेको अवस्था थियो। यो स्वतन्त्र उम्मेदवार उठाएर प्राप्त गरेको मत चाहिँ त्यहाँनिर राखेको छ। इलाम 1बाट 496, 2बाट 693, 3बाट 2321, त्यसै गरी झापाको 2बाट 361 र झापाको 3बाट 1098 भोट यसरी चाहिँ प्राप्त भएर एमएनओले 2056 सालमा भएको निर्वाचनमा पनि सहभागी भएर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला चाहिँ भरपुर रूपमा के चाहिँ सदुपयोग गर्नुभयो त भन्दा निर्वाचन आयोगले जुन साम्प्रदायिक हामीलाई भनिराखेको छ तर उसले चाहिँ साम्प्रदायिक सोच राखेर हामीलाई बताइराखेको छ। यस कारणले गर्दाखेरि यो विषयमा प्रश्न पार्नको निमित्त चाहिँ 2056 सालको निर्वाचनमा सहभागी भइराखेको अवस्था थियो। त्यसै गरी सन् 2001 मार्च महिनामा चाहिँ अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तक चाहिँ खस भाषामा पहिलोपटक महामन्त्री डाक्टर गोपाल गुरुङले यो पहिलो संस्करण चाहिँ प्रकाशित गर्नुभएको थियो।
अस्तित्वको खोज पहिला 1985मा प्रकाशित गर्नुभएको उहाँको पहिलो पुस्तक नेपाली राजनीतिमा अधिकार सोचाइ थियो भने सन् 2001 को मार्च महिनामा पहिलो संस्करण प्रकाशित गर्दै अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पुस्तक प्रकाशित गर्दा ल्याइसक्नु भए पछाडि चाहिँ यो पुस्तक प्रकाशित भयो। प्रकाशित भइसके पछाडि अब उक्त पुस्तक सन् 2001 जुलाईमा अस्तित्व खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तक अङ्ग्रेजी भाषामा इङ्ग्लिस भर्जनमा प्रकाशित भयो र यो पुस्तकहरू प्रकाशित भइसके पछाडि सन् 2001 जुलाई 27 तदनुसार 2058 साल साउन 12 गते भूत राजा जी शाहलाई, जी शाह भनेको ज्ञानेन्द्र शाहलाई एक थान अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तकसहित आजीवन राष्ट्रपति भएर बसिदिन र मुलुकलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार घोषणा गर्न सुझाव पत्र चाहिँ बुझाइएको थियो। सो सुझाव पत्र योभन्दा पहिला 2052 साल मङ्सिर 29 गतेका दिन राजा वीरेन्द्रलाई पनि बुझाइएको थियो भने 2001 जुलाई 27 तदनुसार 2058 साउन 12 गते भूत राजा जी शाहलाई बुझाइएको पत्र एक थान अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तक र यो सुझाव पत्र बुझाइएको थियो र त्यहाँ लेखिएको छ माथि, मैले सुरुमा र अन्तिममा मात्रै पढेँ।
भाइ त्यो कन्टिन्यू गर्नु भन्नु न त्यो।